नमस्कार दर्शकबिनहरू, चलचित्र मारुनीको ट्रेलर भोलि रिलिज हुँदै यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। भाद्र 13 गतेबाट अल नेपाल प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र मारुनीको अफिसियल ट्रेलर भोलि रिलिज हुने भएको छ। यो कुराको जानकारी दिँदै सम्राज्ञी आर्यल शाहले आफ्नो इन्स्टाग्राममा स्टोरी राखेकी छन्। अब चाँडै नै हामी चलचित्र मारुनीको अफिसियल ट्रेलर हेर्न पाउनेछौँ। चलचित्र मारुनीको अफिसियल ट्रेलर हामी भोलि बुढासुब्बा डिजिटल प्राइभेट लिमिटेडको अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नेछौँ। केही समय अगाडि मात्र चलचित्र मारुनीको पोस्टर सार्वजनिक भएको थियो। पुनम इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रको फर्स्ट लुकमा तीन मुख्य कलाकारहरू नायिका सम्राज्ञी राज्यलक्ष्मी शाह, नायक पुष्प खड्का र कलाकार रेबिका गुरुङ अटाएका थिए। चलचित्रको फर्स्ट लुक हेर्दा पनि दर्शकलाई उत्सुकता बढेको थियो। नवल नेपाल निर्देशनमा तयार भएको यो चलचित्रलाई पुनम गौतमले निर्माण गरेकी हुन्। चलचित्रको सार्वजनिक भइसकेको दुई गीतले बजारमा राम्रो चर्चा पाइरहेका छन्। चलचित्रको फर्स्ट लुक हेर्दा पनि यसको कथावस्तुको बारेमा दर्शकलाई अड्कल लगाउन सहज देखिएको छैन। निर्देशक नवल नेपालले चलचित्रको सारांश केही दिनमा सार्वजनिक हुने ट्रेलरमा खुल्ने बताएका छन्। हामी चलचित्र मारुनीको कथावस्तु भोलिको ट्रेलरमा बुझ्न सक्नेछौँ। करिब एक वर्षपछि नायिका शाहको चलचित्र बजारमा आउन लागेकोले पनि दर्शकमा चलचित्रप्रतिको उत्सुकता बढेको छ। तपाईँहरू चलचित्र मारुनीको ट्रेलर हेर्न कतिको उत्साहित हुनुहुन्छ र तपाईँहरूलाई नायक पुष्प खड्का र सम्राज्ञी आर्यल शाहको जोडी कस्तो लाग्यो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।